नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय उपस्थित रहेको छु सूकना क्षेत्रमा र यहाँनिर सूकना क्षेत्रमा अहिले यहाँ दार्जिलिङका सांसद राजु बिष्टको यहाँ उपस्थित रहेको छ र साथै उहाँले आज वी लभ सूकनाको उद्घाटन गर्नेछन् र यहाँ हेर्न सक्नुहुन्छ उहाँको स्वागतमा सम्पूर्ण सुकनावासी रहेका छन् र सुकनावासीद्वारा पछाडि गर न, सुकनावासीद्वारा यहाँनिर जुन सांसद राजु बिष्टलाई स्वागत गरिरहेका छन्, खदामाला पहिराएर उहाँलाई स्वागत गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ।
यत्रो टाढा के राखेको यहीँ?
र यसरी अहिले भने सूकना क्षेत्रबाट तपाईँलाई यो लाइभ प्रसारण हामी देखाइरहेको छौँ र यहाँ सांसद राजु बिष्टको उपस्थिति भइसकेको छ। उहाँले आज यो सूकना क्षेत्रमा बनाइएको छ सुकनालाई।
र दर्शकवृन्द, यहाँनिर जुन वी लभ सूकना लेखिएको छ र यसको आज शुभ उद्घाटन सांसद राजु बिष्टको बाहुलीबाट गरिरहेछ र साथै यहाँ
सुकनावासीहरूको निम्ति एउटा खुसीको खबर यहाँनिर तपाईँहरूको समक्षमा वी लभ नमस्कार। बेला भएको बजार कति अगाडि पर्छ नि? 100 मिटर अगाडि। के अरे ट्रीको प्रोटेक्सन चाहिँ राम्रो भयो है।
र यसरी देखिरहनु भएको छ क्षणमा नै यो
र साथीभाइ, यहाँ विशेष गरी सांसद राजु बिष्टको यहाँ उपस्थिति हेर्न सक्नुहुँदैछ र यहाँनिर
फिता उता
यहाँ धेरै मानिसहरूको उपस्थिति रहेको छ र साथै आजको यस जुन I love सुकनाको जुन शुभ उद्घाटन गरिनेछ
निम्ति रिबन काट्ने कार्य भने यहाँ भइरहेको र यसरी देखिरहनु भएको छ।
र यहाँ शुभ उद्घाटन भइसकेको छ र यहाँनिर वी लभ सुकनाको आजदेखि यहाँनिर एउटा आकर्षणको केन्द्र भएको छ।
यहाँ शुभ उद्घाटन।
र यहाँनिर सूकना वी लभ सुकनाको उद्घाटनका साथ यहाँनिर उहाँले यो जुन मटेरियलको जायजा पनि लिइरहेका छन् र साथै उहाँले सुकनाका क्षेत्रका यहाँ स्थानीयहरूसँग पनि बात गरिरहेका छन् र उहाँले यस विषयमा
यहाँ यस वी लभ सुकनाको शुभ उद्घाटनमा उपस्थित यहाँ महानुभावहरूसँग कुराकानी गरिरहनु भएको छ। विशेष तपाईँको समक्ष विशेष
भन
पहिला।
भन सुधाला भन।
सरलाई भन, बत्ती लाइन चाहिँ कसरी गयो? बत्तीको लाइन चाहिँ कसरी गयो?
यहाँनिर आज हुन गइरहेको छ यो र यो पनि श्री राजु
ल आउँदैछु म, पर्ख आउँदैछु। सरलाई बोलाइहाल, सरलाई बोलाइहाल, सरलाई बोलाऊ। ल पर्ख, म पर्ख। के छ त्यसो हो? म त नेपालीमा सोध्नु आएको। बोल तात्रो बोल, हामी लाइभ आएको আসতেছি আমি, दाँडा न।
के चिज हो यो? के हो यो?
र दर्शकवृन्द, यहाँको जुन दृश्य हेर्न सक्नुहुँदैछ, यहाँनिर जुन प्रकारले सांसद राजु बिष्टको उपस्थित रहेको छ र उहाँले यो आजको जुन वी लब सूकनाको जुन यहाँ कार्यक्रम रहेको थियो, यहाँनिर उहाँको उपस्थिति रहेको छ।
अब यी अब देख्दैन मलाई यत्रो मान्छे ठेलेको हेर न।
स्कुल ढिला छ के हो
के को स्कुल ढिला ठेल्दैछ यो त?
सर? अलिकति
उसले नै बोल्दैछ अन्त उसलाई ठेल्नु छोड भने।
अरे तिमी चड्क्यौ
खै उता उता
अलिकति यता आउनु,
अलिक अगाडि जानु न, उता उता जाऊ न, उता उता अगाडि
अझै बिगारेको।
माइती उता घरमा कहाँनिर किसनगञ्ज प्रधान नगर।
रोगीहरूको बात
र दर्शकवृन्द, यहाँ सांसद राजु बिष्टद्वारा यहाँनिर भएको समस्यालाई लिएर यहाँनिर जुन पेसेन्टहरू रहेको छ, जुन रोगीहरू रहेको छ, उहाँहरूसँग बात पनि गरिरहेका छन्। साथै आज यो जुन वी लब सूकनाको जुन यहाँ उद्घाटन पश्चात उहाँहरूले सुकनावासीका जुन स्थानीय मानिसहरू रहेको छ, उहाँहरूको समस्या के कस्ता रहेको छ यस विषयमा बात गरिरहेका छन्।
विषयमा यसरी
र सुकनाका धेरै मानिसहरूको यहाँ उपस्थित रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ जुन प्रकारले यहाँनिर धेरै मानिसहरूको उपस्थित रहेको छ र आज यहाँ भारतीय जनता पार्टीका सांसद राजु बिष्टको उपस्थिति रहे।
मानिसहरूले अहिले उनीहरूले गरिरहेको
अपरेसनै गर्नुपर्छ अरे। राकेश 7.5 लाख भन्दैछ। वो बजेटमा लानु हस्पिटल चाहिँ 15 दिनमा भाइको नम्बर लिनु ल।
आइसक्नु भएको छ।
आश्वासन दिइरहनु भएको छ कि बिरामी
उहाँले बिरामीको जुन आफ्नो समस्या बताइरहेका थिए।
माथिको के भयो, एक्जाम भयो? रिजल्ट कसले डिआरएमलाई भनेको थिएँ मैले त्यतिखेर। एक्जाम चाहिँ कहाँ भयो? राकेश, मैले त्यसरी कसलाई फोन गर्नु? एडिआरएमलाई? डिआरएम कि एडिआरएम? एक काम करो तो वो डीएचआर वाला है ना, उससे बात कराना, जो नया आया है, नम्बर वही है। तपाईँ चाहिँ कहिले आउँछ एमपी र एमपीको पर्खिराख्नु भएको छ, के हो? के हो यो? मैले तपाईँलाई पहिले सोधेको 5 लाखको के गर्नु? लाइट के लाउनु? पहिले प्रोटेक्सन वाल गर्नु यो प्रोटेक्सन वालका लागि।
यहाँ लगाइदिनु,
दिनेश को
यहाँ लगाइदिनु।
घर घर जल आइपुगेन?
सर यहाँ 1.5 वर्षको कामै भएको छैन हो।
घर घर
गाउँको कुपहरू सुकेर केही छैन अहिले।
यो त खरसाङै पर्छ नि।
यो भने भइहाल्छ त, यहाँ लगाइदिनु। तपाईँको रेकर्डिङको अलग
यहाँ हुन त पञ्चायतमा आउँथ्यो, पञ्चायतमा सबै यहाँ त केटाहरूलाई बाँड्दै ठिक भयो भन्नुमा हो होइन, केटाको घरमा भएको छ।
त्यहाँको पानी आयो?
गाउँमै पञ्चायतले त दिएको थियो नि पहिला, तर गाउँमा चाहिँ पाएन नि, आफ्नो आफ्नो केटाले मात्रै लानु छ नि त यहाँ त बोरिङहरू।
नहीं, ये जेजे को घर घर
मेथीबारीदेखि सुकना आउने बाटो त पुरा अँधेरै छ भनेर भन्नु।
किसका ये खरसाङ वाला जेजेएम से बात करा जल्दी करो।
मेथीबारीदेखि सुकनासम्म आउने बाटो त पुरा अँधेरो हुन्छ। मेथीबारी
उतापट्टि त्यो मेथीबारी एसआइटीपट्टि हो।
गऱ्यो भने गरिब दुखी जनताको
त्यो जग्गा त्यो जानवरहरूलाई डिस्टर्ब हुन्छ भनेर लगाउँदैन।
मैले पनि जान्छ नि।
ओ विकास भाइ, ओ विकास भाइ, विकास भाइ
होइन, मेथीबारी सुकना त बाटो अँधेरै छ भनेर।
भनिदिउँ होइन।
र यहाँको आजको यस कार्यक्रममा यहाँ धेरै नै सुकनावासीको उपस्थिति रहेको छ र साथै यहाँ जुन प्रकारले यहाँनिर वी लब सूकनाको जुन यहाँनिर आकर्षणको केन्द्र बनाएका छन् भने राजु बिष्टद्वारा यहाँ सुकनाका जुन समस्याहरू लिएर यहाँनिर सुकनाका मानिसहरूको यहाँ उपस्थित रहेको छ र उहाँले आफ्नो समस्या बताइरहेका छन्।
क्या हुआ? भेटिरहेको छु त भाइ। हेलो, हजुर नमस्ते। सुकनामा सुकना बाटो बोरिङका लागि भन्नु, यो हर घर जलको योजना के भयो सुकनाको?
र भारतीय जनता पार्टीका नेता राजन मुखियाको पनि यहाँ उपस्थिति रहेको छ।
डिपिआर कसले बनाएको? स्पिकर बनाउँदा त्यसको प्रोभिजन उसलाई थाहा छैन या वाइल्ड लाइफ भन्छ पर्दैन भनेर। सबै डिले गरिरहेको छ, के गरेका छन्, किन नडराएको कानुनसँग म त छक्कै पर्छु। मतलब कन्ट्र्याक्टर त चलो डराउँदैन समझमा आयो मलाई, तर इन्जिनियरहरू तपाईँहरू मान्छे त काम गर्ने हो कि केही आउँछ यत्रो इन्क्वायरी आइबस्छ, त्यो केही फरकै पर्दैन। कम्पिटिसन कसले बेसी खाने त्यसको कम्पिटिसन चल्दैछ कि 1000 10 दिने कम्पिटिसन चल्दैछ, म त कुरै बुझ्दैन। जहाँ त्यही नथा त्यही एउटै गाउँमा छ मान्छे हुँदा यो सिमिटारतिर म गएको थिएँ, त्यहाँ पनि त्यस्तै थियो। त्यो के भयो त्यो केही प्रोग्रेस भयो? अनि एउटा अब के भन्छ, कहिले हुन्छ सुक्ना, कहिले गर्छ? छिटो गराइदिउँ ल यो सुक्नावालाको, किन भन्दा प्रोमिनेन्ट जग्गामा पर्छ हेर्नुहोस्। अनि यहाँनिर यहीँनिर यत्रो ठुलो गाउँमै पानी छैन भने अरू भित्रभित्र गाउँ कुना काप्चामा के छ? भाइ हेर, म नै त्यही पनि भन्छु, तर म सरकार हो, म कसले के छ भनेर म सबैभन्दा बेसी हेरेको। त्यही भएर डिसाइड गर के चाहिँ चाहिन्छ। मतलब हर घरको हिसाबले केही न केही 8-10 रुपियाँको त हुँदैन, भ्रममा पनि नबस्नु। म आफ्नो गोजीको पैसाले राजनीति गर्छु, त्यही भएर तपाईँहरू कलेक्टिभली सबैलाई काम लाग्ने के हो त्यो चाहिँ गर्नु। इन्डिभिजुअल आफ्नो आफ्नो खोज्न थाल्नु भयो त हुँदैन, सकिँदैन। तपाईँ एम्बुलेन्स अरू के नमाग्नु ल फेरि तपाईँहरू डिसाइड गर्नु के चाहिन्छ, कि नभए एक साल पर्खिनु, त्यहाँबाट जे भन्छ म त्यही दिलाइदिन्छु। होइन, त्यो एम्बुलेन्सको त अवस्था खराब छ। यो हस्पिटलमा एम्बुलेन्सै छैन। चलो भोलि चाहिँ यसो गर्नु, एम्बुलेन्सको लागि एम्बुलेन्स आउँछ भरे यिनीहरू चलाउनु हुन्छ, भोलि एनओसी लिएर हस्पिटलदेखि चलाउँछ। हामीले यसलाई यहाँ राख्छौँ, ड्राइभर दिन्छौँ, यसको मेन्टेनेन्सहरू हामीहरू गर्छौँ, तपाईँले एम्बुलेन्स प्रोभाइड गरिदिनु भएर मलाई खबर आइछ ल। अनि अलिक दिन अरू केही नमाग्नु ल। सबैलाई धेरै धेरै बधाई है। अब यो सुकनाको साइनबोर्ड लगाउन त्यति गाह्रो छैन, तर यसलाई जोगाउने रखरखाउ त्यो चाहिँ अलिक अप्ठ्यारो छ। त्यो तपाईँहरूको जिम्मेदारी, त्यो तपाईँहरूको दायित्व हो है। जे भने पनि यो दार्जिलिङको प्रवेशद्वार हो है, यही द्वार राम्रो है, रमाइलो ठाउँ।
सर यो प्रवेशद्वारको बाटो त अँधेरो भएछ, मेचीबारी चाहिँ सुकनाको बाटो त अँधेरो छ फेरि, त्यो बाटो अलिक उज्यालो गर्छ।
अब त गर्दै झुला हेर्नुहोस्, यहाँ सबै थोक अँध्यारो नै छ, उज्यालो त म साह्रै केही त्यही घाम छोडेर। अब बिस्तारै बिस्तारै नआत्तिनुहोस्, एउटा एउटा गर्दै सबै हुन्छ है। अनि यसको राम्रो देखरेख गर्ने रखरखाउ तपाईँहरूले अलिक जिम्मेदारी लिनुपर्छ। अनि गाउँको मान्छेले है, यो मेरा लागि होइन, यो तपाईँहरूका लागि हो नि, बुझ्नुभयो? यसो गर्दा अलिकति दोकान पनि चल्छ, मान्छे रोक्छन्, यहाँ गाडी रोक्छ, अलिकति पैसा खर्च गर्छ है।
एकछिन हामीले
ल धेरै धेरै तपाईँहरूलाई बधाई छ। खोइ चिया होर्टिकल्चर म भनिदिन्छु, यो यसलाई गार्डन बनाउने ल। खोइ भाइ चिया।
राजु सर,
हजुर
आज त वी लब सूकनाको उद्घाटन गरियो, के भन्नुहुन्छ?
म एकदम यो सूकना हेर्नु सुन्दर प्राकृतिक रमाइलो ठाउँ है, म आफैलाई भाग्यमानी ठान्छु। यहाँ आउने मौका पाएँ, सबै जनतालाई भेट्ने मौका पाएँ। त्यति मात्रै होइन, एउटा 2 लाख रुपियाँको वी लब सूकना साइनबोर्ड बनाउने त्यो एउटा जिम्मेदारी पनि मैले पाएँ है। र जे भने पनि हेर्नुहोस्, यो सूकना सुन्दर प्राकृतिक ठाउँ हो, दार्जिलिङको प्रवेशद्वार हो। यसले ठुलो इतिहास बोकेको छ है। यहाँको संस्कृतिदेखि लिएर संस्कार पनि राम्रो छ। अनि प्रवेशद्वारमै इन्ट्री पोइन्टमै सबै थोक ठिक भयो भने भित्र आफै ठिक हुन्छ है। यो चाहिँ गेट हो, गेट चाहिँ राम्रो हुनुपर्छ। तराई र दार्जिलिङलाई जोड्ने एउटा सूकना एउटा ब्रिज जस्तो, एउटा पुल जस्तो काम गर्छ। र उहाँहरूलाई आज सौँप्नका लागि म यहाँ आएको, यसको उद्घाटन पनि भयो आज है। म जनतालाई बधाई दिन चाहन्छु र यो पनि अपिल गर्न चाहन्छु, यो कुनै भारतीय जनता पार्टीको या सांसदको होइन, यो वी लब सूकना, यो साइनबोर्ड सुकनाका जनताको हो है। अनि यो अझै पनि केही थप भन्न चाहन्छु भने यो वी लब साइनबोर्ड बनाउन त बहुत सजिलो छ, तर यसलाई बचाउने, यसको संरक्षण गर्ने यसो हामीहरू सबैको उत्तरदायित्व हो। त्यो पनि म जनतालाई अपिल गर्न चाहन्छु र उहाँहरूलाई बधाई दिन चाहन्छु। जे भने पनि एउटा यसो आएर फोटोसोटो खिच्ने अलिकति एउटा राम्रो ठाउँ भयो। अझै यहाँ गार्डनको उहाँहरू भन्नुहुँदैछ होर्टिकल्चर डिपार्टमेन्टलाई भनेर त्यसको पनि अगाडि आउँदो दिनमा के व्यवस्था हुनसक्छ त्यो पनि म गराउँछु। उहाँहरूलाई एकदम बधाई।
राजेश सर, जुन प्रकारले एसएससी जुन शिक्षकहरू जसको त्यहाँ उहाँलाई निकालियो, नियुक्तिबाट निकालिएको छ, के भन्नुहुन्छ यसमा?
के भन्नु त्यसमा, हेर्नुहोस्, अब 25-26 हजार जनाको नोकरी गयो। सुप्रिम कोर्टले बार बार पश्चिम बङ्गाल सरकार, टिएमसी सरकारलाई भनेकै हो, जसले पैसा दिएर है भ्रष्टाचार गरेर नोकरी पायो उसलाई अलग्गै छुट्याउनु, जसले इमान्दारीका साथमा प्रशिक्षण सरी तपाईँको इन्टरभ्यू दिएर है अनि सबै फर्मेलिटिजहरू पुरा गरेर जेन्युन तरिकाले जसको भर्ती भएको छ उहाँलाई अलग्गै सेग्रिगेट गर्नु, छुट्याउनु। भ्रष्टाचारी र नन भ्रष्टाचारीमा बार बार कोर्टले भनेको, तर टिएमसी सरकारले सुनेन। किन भन्दा टिएमसीलाई लाग्थ्यो होला कि यो भ्रष्टाचार र इमान्दारीका साथमा जुनले नोकरी पाएका छन् तिनीहरूले छुट्याउँदाखेरि भ्रष्टाचारीहरू करिब करिब 6000 थिए, उहाँहरूको पनि नोकरी जान्छ भनेर गडाङगुडुङ एकैचोटि राखे, खिचडी बनाए। तर जे होस्, अल्टिमेटली सत्यको जित हुन्छ। अब जसले पैसा दिएर चाहिँ है भ्रष्टाचार गरेर चाहिँ नोकरी पाएका थिए उहाँहरूको त जाने नै थियो, तर त्यसमा केही जेन्युन व्यक्तिहरू पनि पिसिएका छन्, त्यो टिएमसी सरकारले गर्दाखेरि हो। र जे भए पनि हेर्नुहोस्, भ्रष्टाचारलाई चाहिँ हामीले बढावा दिनु हुँदैन। यो गलत संस्कार हो र गलत संस्कारलाई कहिल्यै पनि बढावा दिनु हुँदैन, त्यो जुनसुकैको सरकार होस्। र जुन पनि यो अवस्थामा कानुनको भर्डिक आयो त्यो स्वागत योग्य हो। र अब जुन इमान्दारीका साथमा जसले भर्ती लिएका थिए, जसले नोकरी पाएका थिए, चाकरी पाएका थिए, अब उहाँहरूको जिम्मेदारी चाहिँ ममता ब्यानर्जीले लिनुपर्छ। र पहाडमा पनि म त्यस्तै सुन्दैछु, पहाडमा पनि शिक्षा भर्तीमा धेरै घोटाला भ्रष्टाचार भएको छ। अब भ्रष्टाचार गरेर घोटाला गरेर है पैसा दिएर चाहिँ जसले नोकरी पाएको छ उहाँहरूको त जान्छ, तर इमान्दार व्यक्तिहरूको नोकरी जानु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत अडान।
यसपालिको त्रिपक्षीय बैठक जुन रहेको थियो यसमा त पिआइबीको रिपोर्ट अनुसार केवल विकासका निम्ति मात्रै भएको बताइएको छ। तर अस्तित्व
तपाईँले राम्रो पढ्नु भएन पिआइबीको रिपोर्ट, म त एक एक शब्द पढेको। विकास हेर्नुहोस्, त्यो त स्वाभाविक रूपमा केन्द्र सरकारले स्टेट बनाए पनि, युटी बनाए पनि अथवा जुनसुकै व्यवस्था गरे पनि विकास र प्याकेज त हुन्छै हुन्छ, त्यो लेखेकै छ। त्यहाँ राम्रोसँग पढ्नुहोस्, सुरक्षा एउटा शब्द लेखेको छ। हामीहरू सुरक्षित हुन चाहन्छौँ र हामीलाई सुरक्षा चाहिएको छ भन्ने कुरा केन्द्र सरकारलाई थाहा छ। 21को र 24को मजाले 25को पल्टाइ पल्टाइ हेर्नु होला, 21कामा सुरक्षा थिएन तर 25कामा सुरक्षा छ, त्यो शब्द त्यहाँनिर लेखिदिएको छ। जति नै सोधे पनि तपाईँलाई आज म कुनै टिआरपी दिन्न, ब्रेकिङ न्युज दिन्न, किनभने हेर्नुहोस् तपाईँलाई भन्दाखेरि गोर्खाल्यान्ड पाउँछन् म भनिहाल्छु, पाइने होइन, जहाँ भन्ने पर्छ त्यहाँ म भनिरहेको छु।
अब कति सुन पढ्यो भने अहिले कागज मसँग छ 10 पेजको के के भने भनेर।
अर्को त्रिपक्षीय बैठक कहिले हुन्छ?
र म हजुरबाट जनतालाई भन्न चाहन्छु, हेर्नुहोस्, मलाई थाहा छ हामीहरूको आकाङ्क्षा अपेक्षा के हो भनेर। हामीहरूलाई यहाँ माटोको सुरक्षा चाहिएको छ, आइडेन्टिटीको हामीहरूलाई सुरक्षा चाहिएको छ है। यहाँनिर आज है जुन जिटीए जस्तो एउटा फ्यातुलो व्यवस्था र जुन प्रकार हामीहरू माथि इन्डाइरेक्टली एउटा अतिक्रमण भइरहेछ, यो सबैदेखि हामीहरूलाई जनतालाई यस क्षेत्रलाई सुरक्षित राख्नका लागि के उचित हुन्छ त मलाई पनि थाहा छ, केन्द्र सरकारलाई पनि थाहा छ। र त्यसैका लागि त्यही समाधान खोज्नका लागि, त्यो समाधानको अन्तिम पडाउसम्म पुग्नका लागि यो वार्ता भएको। वार्ता राम्रो भयो। म केन्द्र सरकारलाई बधाई दिन चाहन्छु, गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई पनि बधाई टक्राउन चाहन्छु। र यसपालिको वार्ता 21को भन्दा अझै राम्रो वातावरणमा भएको छ। केन्द्र सरकारले पनि सिधै भनौँ, प्रस्तावना राख्दैखेरि केन्द्र सरकारले हामीहरूको समस्या के के हो भन्ने कुरा केन्द्र सरकारलाई स्पष्ट थाहा छ र योपालि पनि प्रस्तावनामै त्यो कुरा केन्द्र सरकारले राखेको गृह मन्त्रालयले। र भविष्यमा यसले एउटा राम्रो समाधान पट्टि हामीहरू जानेछौँ भन्ने मलाई पुरा विश्वास छ। र तपाईँले सोधे जस्तै छिटो छिटो वार्ता होस् भन्ने पक्षमा हामीहरू छौँ। र सायद
किनभने 4 वर्ष लाग्यो एउटा त्रिपक्षीय वार्ता हुनु, यसपालि अर्को वार्ता कहिले हुँदैन
चलो सन्तुष्टि त मान्नुहोस्, कहिले कहिले हिजो अस्ति सुन वार्तै भएन भन्नुहुन्थ्यो, वार्ता भयो नि त, अलिकति भए नि सन्तुष्टि त मान्नुहोस् है, वार्ता भयो।
भयो। फेरि 25को इलेक्सन नजिक, फेरि 26को इलेक्सन नजिक छ, विधानसभा।
अनि हेर्नुहोस्, यो यहाँ धेरैले भन्छन् यो वार्ता होइन बैठक हो नि के हो, जसले जे भन्छ भन्न दिनु है, त्यसलाई म केही फरक पर्दैन मलाई। र अल्टिमेटली हेर्नुहोस्, केन्द्र सरकारले डेलिभर गर्ने हो र केन्द्र सरकार यस क्षेत्रप्रति, यो चिकन नेक क्षेत्रप्रति इमान्दार छ भन्ने चाहिँ म विश्वास दिन सक्छु।
कहीँ कतै यो 26को इलेक्सन लिएर त त्रिपक्षीय वार्ताको यो एउटा नौटङ्की मात्र हो भनेर पहाडका नेताहरूले भनिरहेको।
हेर्नुहोस्, यो नौटङ्की भनेर कि हामीहरूको माग एसपिरेसन नौटङ्की होइन, गोर्खाको चाहना चाहिँ नौटङ्की होइन है। जसले भन्दैछ नि त्यो ममता दिदीको व्यवस्थामा बसेर भ्रष्टाचार गरेर जो खुसी छ उसले मात्रै यो प्रकारको वक्तव्य दिँदैछ। र नौटङ्की तपाईँले भन्नुहुन्छ भने इलेक्सनको 3 महिना अगाडि गर्दा हुन्थ्यो नि। 21को तपाईँ हेर्नुहोस् वार्ता, चुनाव भइसकेको 6 महिना बादमा वार्ता भएको, आज चुनाव आउनका लागि 1 सालभन्दा बढी छ, तर ठिकै छ। अनि अगर यो वार्ताले गर्दा भारतीय जनता पार्टीलाई फाइदा पुग्छ भने त्यसमा कसलाई आपत्ति? अगर भारतीय जनता पार्टीले इमान्दारीका साथमा काम गर्छ, समाधान दिन्छ भने राम्रो हो त नि, फाइदा होस् न बीजेपीलाई, के छ? अनि जे भने पनि राष्ट्रवादी पार्टी हो, कङ्ग्रेस जस्तो देश बेचेर खाएको त छैन भारतीय जनता पार्टीले।
धन्यवाद।
राजु सर, चंपासरी ग्राम पंचायत अंतर्गत का मैं बात करना चाहता हूँ। जैसे कि मिडिल क्लास में एक बच्ची का देहांत हुआ था, जो रोड खराब होने के वजह से वहाँ पर एक बच्ची का देहांत हुआ था, शायद आपको इसका जानकारी।
र दर्शकवृन्द, हामीले बात गऱ्यौँ सांसद राजु विष्टसँग र साथै उहाँले धेरै जानकारीहरू दिएका छन् र यो जानकारी रहेको छ यो त्रिपक्षीय विषय बैठक विषयमा पनि अनि विभिन्न प्रकारका विषयहरू लिएर उहाँहरूसँग हामी बात गरेको थियौँ र बात गर्दै यी सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गऱ्यौँ। यहाँ वी लब सूकना जुन रहेको छ, यहाँ सेल्फी लिनका निम्ति सूकनामा एउटा आकर्षणको केन्द्र बनेको छ र यी सम्पूर्ण दृश्य हामी हजुर समक्ष ल्याएको छौँ। राजन सर, के भन्नुहुन्छ आज यहाँ वी लब सूकनाको
म बोल्दिनँ।
हजुरको गाउँठाउँमा वी लब सूकनाको जुन यहाँ लगाइएको आकर्षणका केन्द्र बनेको छ, के भन्नु?
हजुर, अब यो आज वी लब सूकनालाई जुन इनोग्रेसन गरियो, यो युवाहरूको उसमा प्रयासमा भएको छ है। युवाहरूले गरेको काम हामीले राम्रै भन्नुपर्छ, सराहना गर्नुपर्छ। र यसमा अब अझै यहाँनिर एउटा के अरे गार्डन पनि, सानो फ्लावर गार्डन पनि बनाउने भनेर हामीले रिक्वेस्ट गरेका छौँ हाम्रा सांसदज्यूलाई। र यहाँनिर सानो एउटा फुलको बगैँचा जस्तो पनि बनाउने, ताकि यहाँ गाडी पार्किङ चाहिँ नहोस् र आउने मान्छेले इन्जोय गर्नु सकोस्, एउटा थप आकर्षण हुन्छ अब सूकनामा भनेर चाहिँ त्यो पनि बात भएको छ। र युवाहरूले जतिले पनि यो काम गर्यो उनीहरूलाई बधाई दिन चाहन्छु, राम्रो काम भयो। युवाहरूले यस्तै राम्रो काम गरेर अगाडि बढोस्।
दर्शकवृन्द, सूकनामा लगाइएको वी लब सूकनाको जुन यहाँनिर कार्य भएको छ, यो दार्जिलिङका सांसद राजु बिष्टद्वारा गरिएको जुन गरेको छ र साथै उहाँको यहाँ अगुवाईमा नै यो आज उद्घाटन सम्पन्न गरियो। उक्त सम्पूर्ण दृश्य अनि जानकारी लिएर नै हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।